नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। विद्यार्थी राजनीति, कानून व्यवसायी, कानून मन्त्री, सभामुख, संविधान सभा अध्यक्ष लगायतको भूमिका सफलतापूर्वक निर्वाह गरेका सुभाष नेम्बाङले हृदयघात भई मृत्युवरण गरे। शालीन, भद्र, सभ्य र कोमल सुनिने सुभाषको निधन सौम्य नै रह्यो। कसैको मन दुख्ने गरी नबोल्ने नेम्बाङ कुटिल भाषाको प्रयोग गरेर आफ्ना विषय भने प्रष्ट राख्नेमा पर्थे। त्यसैले विपक्षी पनि उनका प्रशंसक बनिरहे। एमाले उपाध्यक्षको जिम्मेवारी होस् वा संसदीय दलको उपनेता भएको बेला नै उनी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने ध्यानमा हुन्थे। नेपालमा गणतन्त्र स्थापनाका लागि चलेको जनआन्दोलनमा समेत सक्रिय उनलाई तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले यही आत्मविश्वास देखेरै तारानाथ राणाबाट हटाएर सभामुखको जिम्मेवारी सुम्पिदिए। राजा हुँदाहुँदै पुनर्स्थापित संसदको सभामुख बनेका नेम्बाङले शपथ ग्रहणमा गरेको निर्णय पनि सम्झन लायक नै रह्यो। राजाबाट शपथ लिनुपर्ने संवैधानिक प्रावधानलाई लत्याएर संसदमै शपथ लिएका उनी अनवरत रूपमा संविधान निर्माण र गणतन्त्रलाई संस्थागत गर्ने विषयमा केन्द्रीकृत बने। सदनमा समन्वयकारी भूमिका खेलेका नेम्बाङलाई धर्मनिरपेक्ष राष्ट्र भन्ने शब्द घुसाएर इसाई धर्मलाई समर्थन गरेको गम्भीर आरोप पनि लाग्यो। तर गिरिजा नेतृत्वको सरकारले ल्याएको प्रस्ताव आफूले पढेको मात्रै दावी गर्ने नेम्बाङमाथि अन्य गम्भीर राजनीतिक आरोप भने लागेन। यद्यपि संसद विघटनमा केपी ओलीलाई समर्थन गरेपछि भने उनले आलोचना खेपे। तर पछिल्लो समय आफ्नै पार्टीको संसद अवरोधमा प्रश्न उठाएर कानुनी राजको वकालत गरे। संक्रमणकालीन न्याय प्रणालीलाई टुङ्गोमा पुर्याउन पनि उनको जोडबल रहिरहन्थ्यो। संविधान कार्यान्वयन र गणतन्त्र संस्थागत गर्नुपर्छ भन्ने दृढ मान्यता राख्ने नेम्बाङको अवसानले कतै संक्रमणकालीन न्याय प्रणालीमा विलम्ब हुने त होइन भन्ने आशंकाहरू पनि उब्जिएका छन्। संविधान सभाबाट संविधान निर्माणमा खेलेको उनको भूमिका जति स्मरणीय छ, त्यति नै उनको राजनीतिक शैली पनि अविस्मरणीय छ। नेम्बाङको शालीनता ढलेसँगै मुलुकले संविधानको प्रबल पक्षधर समेत गुमाएको छ। नेम्बाङको मृत आत्माको चिर शान्तिको कामनासहित हार्दिक श्रद्धा सुमन।
अब न्यूज 8 का हेडलाइन्स। एमाले उपाध्यक्ष सुभाष नेम्बाङको निधनले गृह जिल्ला इलाम शोकमग्न। इलामको मात्र नभई सिंगो देशको खम्बा भाँचिएको भन्दै छिमेकी भावविह्वल।
देशलाई चाहिँ धेरै क्षति नै भएको छ होइन। अब त्यसमा चाहिँ हामी एकदम दुखित नै छौँ, मर्माहित छौँ।
प्रधानमन्त्री प्रचण्ड नेतृत्वमा 10 सदस्यीय प्रतिनिधि मण्डल अमेरिका जाने, 14 जनाको नाम सूचीबाट हटाइयो। पूर्व तयारीका लागि परराष्ट्र मन्त्री साउद आजै न्युयोर्क प्रस्थान। र डाँडा अटो सो आजबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु। अर्थमन्त्री महतद्वारा निजी क्षेत्रको प्रशंसा। निजी क्षेत्रलाई बेवास्ता गरिँदा अर्थतन्त्रमा मन्दी आएको व्यवसायीको गुनासो।
अब हामीले एउटा सकारात्मक अर्थतन्त्र सकारात्मक बाटोमा जान्छ।
हामी निरन्तर न्युजमा छौँ। सरकारले संविधान सभा अध्यक्ष, पूर्व सभामुख एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले दिवंगत नेम्बाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको हो। सरकारले नेम्बाङको सम्मानमा अन्त्येष्टिका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बताएका छन्। सरकारले संविधान सभा अध्यक्ष नेम्बाङको असामयिक निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रकट गरेको र शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दै संविधान निर्माण प्रक्रियामा नेम्बाङले खेलेको भूमिकाको उच्च सम्मानसहित राष्ट्रिय सम्मान, राजकीय सम्मान दिने निर्णय गरेको मन्त्री किराँतीले बताए।
असामयिक निधनप्रति बैठकले दुःख व्यक्त गर्यो, शोक प्रकट गर्यो र शोकसन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दै संविधान निर्माणको प्रक्रियामा उहाँले खेल्नुभएको उच्च भूमिकाको सम्मान गर्दै राष्ट्रिय सम्मान दिने, राजकीय सम्मान दिने तपाईँको चाहिँ निर्णय भयो र उहाँको जुन दिन तपाईँको चाहिँ अन्त्येष्टि गर्ने हो त्यही दिन सरकारी बिदा गर्ने भन्ने भएको छ।
इलाम 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेङमाङको मंगलबार राति हृदयघातका कारण काठमाडौँमा निधन भएको थियो। नेङमाङ गत सालको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा इलाम क्षेत्र नम्बर 2बाट विजयी भएका थिए। नेङमाङ विक्रमसम्म 2063मा पुनः स्थापित प्रतिनिधि सभाको सभामुख, 2064 सालमा व्यवस्थापिका संसदको सभामुख, 2065 र 2070 सालमा संविधान सभा अध्यक्ष, सभामुख र 2072 सालमा सभामुख भएका थिए। विक्रमसम्म 2048देखि 2052 सालसम्म राष्ट्रसभा सदस्य बनेका उनी त्यस लगतै पुनः राष्ट्रसभा सदस्य भएका थिए। प्रतिनिधि सभा निर्वाचन 2065मा इलाम 2बाट निर्वाचित नेङमाङ संविधान सभा निर्वाचन 2064 र 2070मा इलाम 2बाट नै निर्वाचित भएका थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा इलाम 2बाट निर्वाचित नेङमाङ कानून समिति सदस्य, संसदीय दलको उपनेता र 2056 सालमा सार्वजनिक लेखा समिति सभापति समेत भएका थिए। विक्रमसम्म 2051मा न्याय, कानून तथा संसदीय राज्यमन्त्री हुँदै उनी सामान्य प्रशासन मन्त्री र स्थानीय विकास मन्त्री समेत भएका थिए। अकस्मात निधनको खबरले सुभाष नेङमाङको गृह जिल्ला इलाम स्तब्ध बनेको छ। सोमबारसम्म सक्रिय नेङमाङ मंगलबार बिहानै मृत घोषणा भएको खबरले इलामवासी र नेङमाङका छिमेकी भावविह्वल बन्न पुगेका छन्। सिंगो देश नै स्तब्ध भएका बेला पटक पटक चुनाव जित्दै आएको निर्वाचन क्षेत्रका जनतामा दुःख छाउनु स्वाभाविक पनि हो। नेङमाङको निधनपछि शोकमा डुबेका पार्टीका नेता, कार्यकर्ता तथा स्थानीय बासिन्दाहरू यतिबेला उनको घरमा भेला भएका छन्। एक रिपोर्ट।
सुभाष नेम्बाङको निधनमा सरकारले राजकीय सम्मान र एक दिन बिदा दिने निर्णय नै गरिसकेको छ। एमाले 3 दिन पार्टी कार्यालयमा झण्डा आधा झुकाउने निर्णय गर्नुका साथै इलाम पनि शोकमा डुबेको छ। सुभाष नेम्बाङ इलामको मात्रै नभएर सिंगो देशको खम्बा रहेको र त्यो खम्बा भाँचिएको नेम्बाङका समकालीन साथी तथा छिमेकी शंकर देवानले बताए। दुई दुई पटक संविधान सभाको अध्यक्षताको दुर्लभ अवसर सम्हालेका नेम्बाङसँगको आफ्नो बाल्यकाल सम्झना गर्दै देवान भावविह्वल भए।
हामीसँग अब सबैभन्दा हाम्रो विषयमा दाइसँग चाहिँ सजिलोसँग हामीले भन्न सक्थ्यौँ, गर्न सक्थ्यौँ। अब केही कुराहरू पनि यसरी परेको छ गाउँमा दाइ यस्तो यस्तो भनेर ल हुन्छ, ल लु भन्नुहोस् को हो भनेर भन्नुहुन्थ्यो। अब त्यतिको मान्छेहरू चाहिँ अब सायद छैन भनौँ न, अब पाइँदैन।
स्थानीयका अनुसार नेम्बाङ बेला बेला इलाम पुग्ने र घरमा गएर बस्ने गरेका थिए। अन्तिम पटक नेम्बाङ निर्वाचनको बेला घरमा पुगेका थिए। त्यसपश्चात उनी पूर्व धेरै पटक आए पनि घरमा पुगेका थिएनन्।
आज आदरणीय शालीन व्यक्तित्व सम्माननीय सभामुखको असामयिक निधनले हामी स्तब्ध भएका छौँ। उहाँ जतिको शालीन व्यक्तित्व राजनीतिज्ञ अब हामीहरूले पाउन अलिक गाह्रो महसुस गरेका छौँ र उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।
देशको अब एकदम शालीन व्यक्ति होइन, विश्वले मानेको अब संविधान सभाको अध्यक्ष जस्तो मान्छे उहाँ होइन। अब एउटा देशलाई चाहिँ धेरै क्षति नै भएको छ होइन। अब त्यसमा चाहिँ हामी एकदम दुखित नै छौँ, मर्माहित छौँ।
स्नातक अध्ययनका क्रममा विक्रम सम्वत 2028 र 2029 सालमा अनेरा सोबिउबाट राजनीतिक यात्रामा प्रवेश गरेका नेम्बाङ इलाम बहुमुखी क्याम्पसको सोबिउ सभापति भएको र यहीँबाट उनको राजनीति सुरु भएको थियो।
सुभाष नेम्बाङ एउटा मृदुभाषी व्यक्ति हो र इमान्दार व्यक्ति पनि हो र धेरै उहाँका निजी स्वार्थ थिए जस्तो मलाई लाग्दैन। निजी स्वार्थभन्दा अलिक माथि देश, जनता र राष्ट्रको निम्ति मैले केही गर्नुपर्छ भन्ने भावना भएको व्यक्तित्व र अनुशासित व्यक्तित्व पनि हो। र यी चिजहरू, यी गुणहरू र अलि अध्ययनशील मान्छे पनि हो। र यी गुणहरू हामीले उहाँबाट सिक्नुपर्छ र सबैले सिक्नुपर्छ भन्ने लाग्छ।
नेम्बाङ विक्रम सम्वत 2033 सालमा राजकाज मुद्दामा केन्द्रीय कारागारमा थुनामा रहँदा कम्युनिस्ट कोर्डिनेसन केन्द्र तत्कालीन माले हुँदै एमाले केन्द्रीय न्यायिक समिति सदस्य हुँदै एमालेको उपाध्यक्षको जिम्मेवारी सम्हाल्दै आएका थिए।
विक्रम सम्वत 2048 देखि 2052 सम्म राष्ट्रिय सभा सदस्य, 2056, 2064, 2070, 2074 र 2079 मा इलाम 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेम्बाङ पार्टी संसदीय दलको उपनेता र एमाले उपाध्यक्षको जिम्मेवारीमा थिए। नेम्बाङ विक्रम सम्वत 2063मा पुनर्स्थापित प्रतिनिधि सभाका सभामुख, विक्रम सम्वत 2064मा व्यवस्थापिका संसदको सभामुख, विक्रम सम्वत 2065 एवं 2070 सालमा संविधान सभाका अध्यक्ष र सभामुख थिए। विक्रम सम्वत 2032 देखि 2063 सम्म राजनीतिक आन्दोलनको क्रममा पटक पटक गरी 7 महिना थुनामा रहेका नेम्बाङ कानून, न्याय तथा संसदीय मामिला मन्त्री, सामान्य प्रशासन मन्त्री, सार्वजनिक लेखा समितिको सभापतिको जिम्मेवारी पनि सम्हालेका थिए। त्यसैगरी विक्रम सम्वत 2035 देखि 2042 सम्म नेपाल ल क्याम्पसमा प्राध्यापन गरेका नेम्बाङ वरिष्ठ अधिवक्ता समेत हुन्। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। संविधान सभा अध्यक्ष, पूर्व सभामुख, एमाले उपाध्यक्ष तथा संसदीय दलका उपनेता सुभाष नेम्बाङको हृदयघातका कारण निधन भयो। उच्च रक्तचाप र मधुमेहको औषधि सेवन गरिरहेका नेम्बाङ मुटु सम्बन्धी कुनै समस्या नभए पनि हृदयघातका कारण अस्ताएका छन्। नेम्बाङलाई श्रद्धाञ्जली दिन अस्पतालदेखि च्यासल पुगेका नेताहरू कसले के भने त?
संविधान निर्माण त भयो, तर धेरै कानुनहरू हामीले बनाउन बाँकी नै थियो। त्यो क्षेत्रमा पनि उहाँका धेरै योगदानहरू हुन सक्थे, ती कुराहरू पनि हामीले गुमाएका छौँ।
रचनात्मक खालको, सृजनात्मक खालको अलिकति परिपक्व सल्लाह दिनुहुन्थ्यो। यस अर्थमा मलाई एउटा सच्चा मित्र, एउटा देशको चाहिँ संवैधानिक कानुनको ज्ञाता, विधिवेत्ता र एउटा असल राजनीतिज्ञ।
पार्टीको लागि पनि ठुलो क्षति भएको छ। मलाई लाग्छ अहिले संसद चलिराखेको अवस्थामा उहाँ अत्यन्तै कुशल चाहिँ संसदीय क्षेत्रमा चाहिँ अत्यन्तै महत्त्व राख्ने व्यक्ति।
तर आम साथीहरू नेताहरूभन्दा उहाँको पृथक के हो भने अत्यन्त सन्तुलनकारी भूमिका, मृदुभाषी र संयमित ढङ्गले प्रतिकूलताहरूलाई अनुकूलतामा बदल्ने कोसिस गर्ने नेताको रूपमा मैले बुझ्दछु।
अझ उहाँको शालीन, सौम्य, बौद्धिक व्यक्तित्व चाहिँ विशेष ढङ्गले स्मरणीय छ।
सबैलाई उत्तिकै सहयोग गर्ने, असाध्यै धेरै दुःख लागेको छ, धेरै दुखी छु म यो बेलामा।
उहाँ जतिसुकै पक्ष विपक्षमा तर्क गर्दाखेरि एउटा बौद्धिकता र संयमताले दिनुहुन्छ कि विपक्षीलाई पनि यस्तो आघात नपुग्ने गरी उहाँले चाहिँ आफ्नो प्रस्तुति गर्नुहुन्छ।
एउटा शालीन व्यक्तित्व, एउटा समन्वयकारी व्यक्तित्व र एउटा प्रखर भनौँ न संविधान, संसदीय परम्परा बुझेको र सबैले अनुकरण गर्नुपर्ने एउटा व्यक्तित्व हुनुहुन्छ।
न्याय क्षेत्र, कानुन क्षेत्रको ज्ञाता र उहाँ बेगर संविधान बन्न सक्दैन थियो भन्ने कुरा व्यवहारबाट स्थापित गरेको व्यक्तित्व, अत्यन्तै सङ्कटको बेलाको मुलुकको एउटा बहुमुखी प्रतिभा र त्यो अद्वितीय क्षमताको एउटा उच्च कोटिको व्यक्तित्व।
अथवा सुभाष नेम्वाङले नेपालमा समन्वयकारी राजनीतिज्ञको पहिचान बनाइसक्नु भएको छ। त्यो क्षमता देखाएर उहाँ जानुभएको छ।
उहाँ मानवाधिकार सचेत राजनीतिक व्यक्तित्व हुनुहुन्थ्यो र प्रेसको लागि असाध्यै मैत्रीपूर्ण व्यवहार। उहाँ सभामुख हुँदाखेरि, संविधान सभाको अध्यक्ष हुँदाखेरि जहिले पनि उहाँले प्रेससँग चाहिँ र खास गरी पारदर्शिताको कुराले प्रेससँगको व्यवहारको कुरामा चाहिँ उहाँ जहिले पनि प्रेस मैत्री।
विधान मसौदा बनाउँदाखेरि पनि धेरै धेरै विवादहरू हुन्थ्यो। त्यो विवादमा लास्टमा अभिभावक खोज्दाखेरि कसलाई त सुभाषजीलाई बोलाउनु, त हामीले उहाँको अभिभावकता खोजेका छौँ।
नेम्वाङ आफ्नै निवासको शौचालयमा बेहोस भेटिएपछि उनलाई उपचारका लागि बिहान 1:50 त्रिवी शिक्षण अस्पताल पुर्याइएको थियो। अस्पतालमा चिकित्सकले सीपीआरदेखि विभिन्न प्रयास गरे पनि उनको साइन्स अफ लाइफ केही पनि नभेटिएको अस्पतालले बताएको छ। अस्पताल पुर्याउनु अघि नै नेम्वाङको निधन भइसकेको बताइएको छ। अस्पतालले नेम्वाङको निधन पुष्टि गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लगायतका नेताहरू अस्पताल पुगेका थिए। अस्पतालबाट नेम्वाङको पार्थिव शरीरलाई कफिनमा आइससहित सुरक्षित राखेर च्यासल पुर्याइएको थियो। च्यासलमा श्रद्धाञ्जलीका लागि बुधबारसम्म राखिने बताइएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन जाने प्रतिनिधि मण्डलका सदस्यको संख्या बढीमा 10 जना हुने भएको छ। यसअघि प्रधानमन्त्री कार्यालयको निर्देशनमा तयार पारिएको सूचीमा 24 जना सदस्यको नाम राखिएको थियो। प्रधानमन्त्री प्रचण्डले भ्रमणमा प्रतिनिधि मण्डलमा अनिवार्य आवश्यकता बाहेक सूचीमा रहेका सदस्यको आकार घटाउन निर्देशन दिएपछि प्रधानमन्त्री कार्यालयले बढीमा 10 जना हुने गरी नयाँ सूची तयार पारेको हो। यस्तै अमेरिकाबाट न्युयोर्क स्थित नेपाली स्थायी नियोगका प्रतिनिधि लोकबहादुर थापा सहितका अधिकारीहरू र वासिङटन डिसीमा रहेको नेपाली दूतावासबाट राजदूत श्रीधर खत्री सहित अन्य अधिकारीहरू गरी थप 14 जना प्रतिनिधि मण्डलमा जोडिनेछन्। यससँगै महासभामा नेपालको तर्फबाट सहभागिता जनाउने प्रतिनिधि मण्डलको संख्या 24 हुनेछ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रतिनिधि मण्डलमा प्रधानमन्त्रीसँगै उनको सचिवालयका 2 जना सुरक्षाकर्मी, स्वकीय सचिव गंगा दाहाल र फोटोग्राफर प्रदीप राज वन्त रहनेछन्। यस्तै परराष्ट्र मन्त्रालयबाट मन्त्री एनपी साउद मंगलबार नै पूर्व तयारीका लागि न्युयोर्क प्रस्थान गरिसकेका छन्। उनीसँग उनका स्वकीय सचिव दीपक राज जोशी पनि न्युयोर्क गएका छन्। प्रधानमन्त्रीसँग परराष्ट्रबाट सचिव Bharatraj Paudel, chief of protocol Dilip Kumar Paudel र थप एकजना प्रोटोकल अधिकृत पनि रहनेछन्। प्रधानमन्त्री नेतृत्वको बाँकी प्रतिनिधि मण्डलमा 30 भदौमा महासभाको 78औं महासभामा सहभागी हुन न्युयोर्क प्रस्थान गर्ने कार्यसूची छ। प्रधानमन्त्री प्रचण्डले महासभामा नेपालका तर्फबाट 4 असोजमा सम्बोधन गर्नेछन्। त्यसपछि 5 असोजमा प्रधानमन्त्री प्रचण्ड अमेरिकाबाट सिधै चीन प्रस्थान गर्ने कार्यसूची छ। लुम्बिनी प्रदेश सरकारले प्रदेशको चालु अधिवेशन अन्त्य गरेको छ। मंगलबार बसेको लुम्बिनी प्रदेशको मन्त्री परिषदको बैठकले मंगलबार राति 12 बजेदेखि अन्त्य हुने गरी प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। साथै बैठकले लोकसेवा कार्यालयका लागि भवन उपलब्ध गराउने, बाढी प्रभावित क्षेत्र बर्दियाका विभिन्न स्थानमा राहत उपलब्ध गराउने, गाडी दुर्घटनामा परेका र बाघको आक्रमणमा मृत्यु भएकाहरूलाई राहत उपलब्ध गराउने निर्णय गरेको छ। साथै बैठकले प्रदेश सरकारका संगठन संरचना र अस्थायी दरबन्दी स्वीकृत गरेको प्रदेश र सरकारका प्रवक्ता तथा प्रदेश सरकारका गृहमन्त्री सन्तोष कुमार पाण्डेले जानकारी दिए। काठमाडौँको भ्रिकुटी मण्डपमा सवारी साधनको कुम्भ मेला नाडा अटो सो 2023 मंगलबारदेखि सुरु भएको छ। हरेक वर्ष गरिँदै आएको नाडा अटो सो कोरोना संक्रमणका कारण 3 वर्ष अघिदेखि हुन सकेको थिएन। यो वर्ष सुरु भएको अटो सोमा इलेक्ट्रिक भेहिकलहरूलाई प्रमुख प्राथमिकतामा राखिएको छ। मेलामा झण्डै 20 अर्ब रुपैयाँको कारोबार हुने व्यवसायीहरूको अपेक्षा छ। एक रिपोर्ट। नाडाको 15औं संस्करणको अटो सो सुरु भएसँगै अर्थतन्त्र चलायमान हुने धेरैको अपेक्षा रहेको छ। NADA automobiles association of Nepal auto सोले आयोजना गरेको यो मेला कोभिड-19 पछिको ठूलो आर्थिक गतिविधिका रूपमा लिइएको छ। हरेक नागरिकको क्षमता, सृजना, सम्भावना र उद्यमशीलताको पूर्ण उपभोगको भरपूर प्रयोग गर्ने मेलाको रूपमा यसलाई हेरिने गरिएको छ। उक्त मेला उद्घाटन कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निजी क्षेत्र आर्थिक रूपान्तरणको वाहक भएको बताएका छन्। उनले शिक्षा, स्वास्थ्य र सामाजिक न्याय बाहेक अन्य गतिविधिमा आर्थिक उपार्जन गर्न निजी क्षेत्रको अहम भूमिका हुने उल्लेख गरे। यस्तै अहिले घर जग्गा, शेयर बजार र अटो बजारमा केही समस्या रहेको भन्दै अब बिस्तारै समस्या समाधान हुने अर्थमन्त्री महतले दावी गरे।
अब बिस्तारै यो जग्गामा को गतिविधि, किनबेचको गतिविधि पनि बढ्छ, सँगसँगै अटोमोबाइलको बिक्री पनि अब बढ्छ। सम्पूर्ण निजी क्षेत्रका साथीहरू र अटोमोबाइलसँग जोडिनुभएका साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने अब हामीले एउटा सकारात्मक अर्थतन्त्र सकारात्मक बाटोमा जान्छ, त्यो किसिमको बहस थालौँ, त्यसले एउटा आत्मविश्वास बढ्छ। अर्थतन्त्रमा पैसै नभएको होइन, त्यो चलिरहेको छैन।
यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले निजी क्षेत्रका 3 छाता संगठनका अध्यक्षहरूले नियामक निकायहरूले निजी क्षेत्रका सुझावहरूलाई सम्बोधन गर्न नसक्दा अर्थतन्त्र मन्दीमा गएको बताए। उनले राष्ट्र बैंकले निजी क्षेत्रले मुलुकको लागि भन्दा पनि आफ्ना लागि मात्रै सुझावहरू दिएको भन्ने मान्यताका आधारमा नीतिहरू बनाएको भन्दै असन्तुष्टि जनाए। निजी क्षेत्रले दिएका सुझावहरूलाई सरकार र नियमनकारी निकाय राष्ट्र बैंकले सम्बोधन नगर्दा मुलुक आर्थिक मन्दीतर्फ उन्मुख भएको उनको भनाइ छ।
श्रीलङ्काको चाहिँ त्रास देखाएर जुन आएका चाहिँ पोलिसीको कुराहरू गरौँ, चाहे कुनै पनि चाहिँ यो इम्पोर्ट रिस्ट्रिक्सनको चाहिँ कुराहरू चाहिँ देखौँ, निजी क्षेत्रको तर्फबाट चाहिँ दिइने चाहिँ सुझावलाई कहिल्यै पनि वास्तवमा चाहिँ जुन एउटा यो चाहिँ केवल निजी क्षेत्रले माग्ने मात्र चाहिँ गरेको चाहिँ छ भन्ने हिसाबकोबाट वास्तवमा चाहिँ यो इम्प्रेसन चाहिँ रह्यो।
त्यस्तै नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले कर्जाको सीमा तोक्ने अधिकार ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई दिनुपर्ने बताए। उनले राष्ट्र ब्याङ्कको कर्जा व्यवस्थापन निर्देशनले अटो व्यवसायीहरू थप समस्यामा परेको बताए। समूहको एकजना व्यवसायी कर्जाको कालो सूचीमा पर्दा अन्य सबै कालो सूचीमा पर्ने व्यवस्थालाई तत्काल सच्याउनका लागि सरकारले आवश्यक पहल गर्नुपर्ने थापाले बताए।
चालु पुँजी कर्जाको सम्बन्धमा नेपाल राष्ट्र बैंकले हालै जारी गरेको कर्जा वर्गीकरण सम्बन्धी नयाँ व्यवस्थामा कुनै समूहभित्रको कुनै एक ऋणीले लिएको कर्जा निष्क्रिय वर्गमा वर्गीकरण भए समूहमा रहेका अन्य ऋणीको समेत निष्क्रिय वर्गमा कर्जा वर्गीकरण गरिनुपर्ने व्यवस्थाले ब्याङ्क तथा वित्तीय निकायमा असल कर्जावालालाई समेत असर पर्न जाने देखिन्छ।
सवारीको मेलाकै रूपमा अटो सोमा 4 पाङ्ग्रे, 2 पाङ्ग्रे सवारी ब्रान्ड सहित अन्य अटो कम्पोनेन्ट, टायर, लुब्रिकेन्ट तथा स्पेयर पार्ट सहित 120 स्टलहरू रहेका छन्, जसमा 9वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूको समेत स्टलहरू राखेर सहभागिता जनाइएको छ। मेलामा अन्तर्राष्ट्रिय ब्रान्डका सवारी साधन, लुब्रिकेन्ट, टायर, पार्ट पूर्जाका साथै राष्ट्रिय ब्रान्डका अटो सामग्री उत्पादक एवं वस्तु तथा सेवा प्रदायकहरूको सहभागिता रहेको छ। मेलामा 16वटा ब्रान्डका 4 पाङ्ग्रे, 22वटा ब्रान्डका 2 पाङ्ग्रे, 7वटा ब्रान्डका लाइट कमर्सियल भेहिकल, 9वटा ब्याङ्क तथा वित्तीय संस्था र 30वटा लुब्रिकेन्ट, टायर, ब्याट्री, पार्ट पूर्जा एवं ग्यारेज उपकरण कम्पनीहरूको सहभागिता छ। भदौ 31 गतेसम्म 6 दिन चल्ने अटो सोमा 75,000 भन्दा बढी अवलोकनकर्ताहरूले सोको अवलोकन गर्ने र 20 अर्ब रुपैयाँ बराबरको व्यापार हुने नाडाले जनाएको छ। अटो सोको अवलोकनकर्ताका लागि प्रति व्यक्ति 200 रुपैयाँ र विद्यार्थीका लागि 150 रुपैयाँ शुल्क तोकिएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एमाले उपाध्यक्ष सुभाष नेम्बाङको निधनले गृह जिल्ला इलाम शोकमग्न। इलामको मात्र नभई सिङ्गो देशको खम्बा भाँचिएको भन्दै छिमेकी भावविह्वल।
देशलाई चाहिँ धेरै क्षति नै भएको छ होइन। अब त्यसमा चाहिँ हामी एकदम दुखित नै छौँ, मर्माहित छौँ।
प्रधानमन्त्री प्रचण्ड नेतृत्वमा 10 सदस्यीय प्रतिनिधि मण्डल अमेरिका जाने, 14 जनाको नाम सूचीबाट हटाइयो। पूर्व तयारीका लागि परराष्ट्र मन्त्री साउद आजै न्युयोर्क प्रस्थान। र नाडा अटो सो आजबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु। अर्थमन्त्री महतद्वारा निजी क्षेत्रको प्रशंसा, निजी क्षेत्रलाई बेवास्ता गरिँदा अर्थतन्त्रमा मन्दी आएको व्यवसायको गुनासो।
अब हामीले एउटा सकारात्मक अर्थतन्त्र सकारात्मक बाटोमा जान्छ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।